स्वागत छ फेरि पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। र मैले योभन्दा अगाडिको भिडियोमा रेट मेजरको पार्ट 1 भिडियो बनाएको थिएँ र त्यसमा त्यहाँ त्यस च्याप्टरको लागि चाहिने इम्पोर्टेन्ट फर्मुलाहरू, युनिट्सहरू र दुईवटा क्वेसन्सहरू पनि सल्भ गरेको थिएँ। र फेरि पनि हामीले त्यस च्याप्टरको कन्टिन्यू सिरिज मैले लिएर आएको छु र अब बाँकी रहेको इम्पोर्टेन्ट फर्मुला न्युमेरिकलहरू यस भिडियोमा गर्नेछु। तपाईँहरूले भिडियोलाई अन्तसम्म हेर्नुहोला र यस पार्ट र अगाडिको पार्टलाई कम्बाइन गर्नुभयो भने तपाईँहरूले रेट मेजरको जस्तोसुकै क्वेसन्सहरू पनि सजिलै मिलाउन सक्नुहुन्छ, ओल्ड is ओल्डको जुनसुकै क्वेसन्सहरू पनि सजिलै मिलाउन सक्नुहुन्छ। र यो क्वेसन रहेको छ, spherical ball of salt is dissolving in water in such way that the rate of decrease in volume at any instant is proportional to the surface. Prove that the radius is decreasing at the constant rate. अब हामीलाई एउटा स्फेरिकल बल दिएको छ, dissolving in water in such way that this rate of decrease in volume भनेको, अब हामीलाई एउटा के कुरा बुझ्नु पर्यो भन्दाखेरि भोल्युम अफ स्फियर कति हुन्छ पहिला हामीलाई त्यो जान्नु पर्यो है। भोल्युम अफ स्फियर भी भनेको 4/3 पाई आर क्युब हुन्छ हैन। अनि यसको रेट चाहिँ के हुन्छ अरे, rate of decrease in volume चाहिँ के हुन्छ भनेको छ, is proportional to the surface area भनेको, सर्फेस भनेको छ। अब हामीले सर्फेस एरिया अफ स्फियरको पनि जान्नु पर्यो, 4 पाई आर स्क्वायर। अब हामीलाई क्वेसनले सोधेको चाहिँ dV by dt is directly proportional to surface area हुन्छ भनेर हामीलाई गिभन चाहिँ दिएको छ। यो चाहिँ गिभन हो र हामीलाई प्रुभ गर्नुपर्ने छ, to prove dr by dt चाहिँ decreasing at the constant rate भनेपछि नेगेटिभ साइन अफ के भनेको एउटा कुनै कन्सट्यान्ट हो, डिक्रिज भएको कारणले गर्दा यसको रेट चाहिँ नेगेटिभ साइन हामीले लियौँ है। हामीलाई प्रुभ गर्नुपर्ने यो छ। हामीलाई त्योभन्दा पहिला हामीलाई फर्मुलाहरू चाहियो, स्फियरको भोल्युमको फर्मुला र सर्फेस एरियाको फर्मुला। गिभन चाहिँ भोल्युमको रेट चाहिँ directly proportional to surface area छ भनेर क्वेसनले भनेको छ। र अब हामीलाई पहिला डिभी बाई डिटी निकाल्नु पर्यो। डिभी बाई डिटी भनेपछि हामीलाई यो भोल्युमको जस्तै भी हामीले डिफ्रेन्सिएटिङ गर्छौँ, differentiating V with respect to time t, we get dV by dt, dV by dt is equal to d 4 by 3 pi r cube by dt। dV by dt is equal to, अब 4 बाई 3 र पाई कन्स्ट्यान्ट भ्यालु हो, 4 बाई 3 पाई बाहिर निकाल्यो, dr cube by dt भयो। dV by dt is equal to 4 by 3 pi, अब हामीले यसलाई चेन रुल लगाउनु पर्यो, पहिला विथ रेस्पेक्ट टु आरमा अनि फेरि डिआरलाई डिटीमा। भनेपछि डिभी बाई डिटी भनेको 4 by 3 pi into R क्युबको derivative with respect to R कति हुन्छ, power rule 3 r square into dr by dt भयो। यो 3 3 काटियो भनेपछि dV by dt is equal to 4 pi r square into dr by dt। हामीले पहिला डिभी निकाल्यौँ। अब हामीलाई क्वेसनले दिएको के भनेको छ भन्दा dV by dt is directly proportional to surface area भने पछाडि अब हामीले के गर्नु पर्यो भन्दाखेरि dV by dt is directly proportional to surface area चाहिँ यो के हो, हामीलाई गिभन हो भने पछाडि अब यसको भ्यालु राख्नु, सब्स्टिट्युट गरौँ, 4 pi r square, 4 pi r square into dr by dt is directly proportional to surface area हामीलाई थाहा छ, जुन चाहिँ सर्फेस एरियाको हामीले के गर्छौँ, फर्मुला राख्छौँ है। फर्मुला भनेको 4 पाई आर स्क्वायर हो भनेपछि यो सबै 4 पाई आर स्क्वायर काटियो भनेपछि dr by dt is direct proportional to यहाँ 1 भयो हो। भनेपछि हामीलाई के थाहा भयो भन्दाखेरि अब यो डाइरेक्टली प्रोपोर्सनललाई हटाउनलाई हामीले जहिले पनि कन्सट्यान्ट भ्यालु राख्छौँ, dr by dt is equal to minus k into 1। यो नेगेटिभ किन हामीले लिएको भन्दाखेरि के भनेको छ क्वेसनले भन्दाखेरि भोल्युम चाहिँ डिक्रिज भइरहेको छ भनेको छ, त्यस कारण चाहिँ हामीले माइनस के चाहिँ एज अ कन्सट्यान्ट भ्यालु राखेको है। यहाँ चाहिँ where minus k is constant value। अब तपाईँहरूलाई एउटा कुरा के बुझ्नु पर्यो, जस्तै force is Directly proportional to displacement x गर्नुभयो भने यो डाइरेक्ट प्रोपोर्सनल हटाउनलाई जहिले पनि हामीले के गर्छौँ? कन्सट्यान्ट भ्यालु राख्छौँ के, कुनै एउटा कन्सट्यान्ट। जस्तै 5 is direct proportional to त हुँदैन, यदि छ भने यसलाई हामीले 5 is equal to लेख्नलाई सर्टेन भ्यालुले टूलाई मल्टिप्लाई गऱ्यो भने बल्ल यो बराबर हुन्छ। जस्तै के को भ्यालु यहाँ 5/2 राख्यो भने बल्ल बराबर हुन्छ भन्ने कन्सेप्टले चाहिँ हामीले कन्सट्यान्ट भ्यालु राखेको हो र यो नै हामीलाई क्वेसनले प्रुभ गर भनेको छ है। अब हामी नेक्स्ट क्वेसन जान्छौँ। नेक्स्ट क्वेसन चाहिँ रहेको छ, the radius of the conical tank is 1/3 of the height। अब यो कोनको क्वेसन रहेको छ। जस्तै मैले यहाँ कोन बनाएँ, अघि योभन्दा अगाडि मैले भनेको छु, कोनमा चाहिँ रेडियस र यसको हाइट चाहिँ के हुँदैन? कन्सट्यान्ट भ्यालु हुँदैन। हाइट भन्न खोजेको मैले चाहिँ जस्तै यसमा हामीले वाटर फिल गरेको छ हो, वाटर फिल गरेको छ भने यो वाटरको फिल कति गरेछौँ भन्ने कुराले डिपेन्ड गर्छ यो हाइट चाहिँ, height of water decrease or increase भन्ने कुरा। त्यस कारण चाहिँ रेडियस र हाइट कन्सट्यान्ट हुँदैन, फर्स्ट कुरा बुझ्नु पर्यो। अब यहाँको गिभन चाहिँ के दिएको छ भन्दाखेरि रेडियस is 1/3 of height, एउटा यो गिभन दिएको छ फर्स्ट कुरा। अनि त्यसो water flows into an inverted conical tank at the rate of 4.4 cm cube per second भनेको चाहिँ अब हामीलाई यो युनिटबाट चिन्नु पर्यो होइन। यो सिएम क्युब पर सेकेन्ड भनेको भोल्युम दिएको, डिभी बाई डिटी दिएको भनेपछि 4.4 cm cube per second भनेपछि rate of change of volume with respect to time दिएको भनेपछि हामीलाई यो गिभन लेख्यौँ। How fast is the level rising when the height of the water is, when height चाहिँ 3.5 सेन्टिमिटर हुँदा चाहिँ how fast is the level rising भनेको त्यसको त्यो वाटरको लेभल चाहिँ कतिले इन्क्रिज अर डिक्रिज हुन्छ सोधेको। यो चाहिँ हामीलाई हाइट सोधिरहेको छ होइन। त्यो वाटरको लेभल चाहिँ कसरी बढ्छ त भनेर यो डिएच बाई डिटी चाहिँ हामीलाई सोधिरहेको छ क्वेसनले। हामीले यो कुरा बुझ्नु पर्यो फर्स्टमा। अब धेरैजनाले के गर्नु छ भन्दाखेरि एचको भ्यालु लगाएर यहाँ राख्नु छ, रेडियस निकाल्न पाइएन, किनभने यो हाइट अनुसार रेडियस पनि के हुन्छ? चेन्ज हुँदै जान्छ। जस्तै अब यति लेभल हो भने यसको हाइट अर्कै छ यहाँ, जस्तै वाटरको लेभल यति हुन्थ्यो भने यहाँ यसको लेभल अर्कै छ, हाइटको लेभल चेन्ज हुन्छ है। त्यो कुरा त्यसरी हामीले किनभने रेडियस र हाइट एकअर्कामा डिपेन्डेन्सी छ र दुइटै कन्सट्यान्ट हुँदैन, त्यस कारण चाहिँ हामीले डाइरेक्टली लगेर सब्सटिट्युट गर्नु मिल्दैन। ल, हामीलाई भोल्युम दिएको छ भनेपछि भोल्युमको फर्मुला राख्नु पऱ्यो, 1/3 pi r square h। यसलाई डिफ्रेन्सिएटिङ गर्दाखेरि के हुन्छ? डिभी बाई डिटी, हामीलाई भोल्युम अफ कोनको फर्मुला राख्यौँ, यसलाई हामीले डिफ्रेन्सिएटिङ गर्नु पऱ्यो with respect time। dV by dt is equal to d 1/3 of pi r square h by dt भनेपछि dV by dt is equal to, अब यहाँबाट कन्सट्यान्ट भ्यालुहरू बाहिर निकालिदिउँ, 1/3 पाई पनि कन्सट्यान्ट भ्यालु हो, भित्र रह्यो dr square h by dt। किन मैले यो दुइटालाई निकालिनँ भन्दाखेरि यहाँ चाहिँ रेडियस र हाइट के छैन? कन्सट्यान्ट छैन। कोनको केसमा चाहिँ यो हुन्छ है, यो एकदम विचार गर्नुपर्छ हामीले। कोनको केसमा चाहिँ dV by dt is equal to 1/3 pi into, अब हामीलाई सोधेको छ डिएच बाई डिटी भनेपछि हामीलाई रेडियसलाई पनि केमा लानु पर्यो? हामीलाई सोधेको त dh by dt is equal to what हो, त्यस कारण चाहिँ यो रेडियसलाई नै हाइटमा लानु पर्यो। यदि हामीलाई डिआर बाई डिटी सोध्थ्यो भने हाइटलाई पनि रेडियसमा लानु पर्थ्यो, किन भन्दाखेरि यो दुईवटा एकअर्कामा के छ? डिपेन्डेन्सी छ। ल, डी रेडियस भनेको 1/3 एच हामीले सब्सटिट्युट गऱ्यौँ, किनभने 1/3 of h radius हुन्छ भनेको छ, बाई एच डिटी भनेपछि dV by dt is equal to 1/3 pi। अब यहाँबाट हामीले सब सल्भ गऱ्यो भने एच स्क्वायर भनेपछि h square into h h cube divided by थ्रीको square nine भयो। भनेपछि dV by dt is equal to pi by nine पनि अगाडि आयो किनभने कन्सट्यान्ट भ्यालु छन् होइन, 27 अनि डिएच क्युब बाई डिटी। यतिसम्म कन्फ्युज छैन होला। dV by dt is equal to pi by 27। अब हामीले यसलाई डिफ्रेन्सिएटिङ गर्नु पऱ्यो, डिएच क्युबलाई पहिला डिएचमा अनि डिएचलाई डिटीमा चेन रुल लगाउनु पऱ्यो। dV by dt is equal to pi by 27 h cube with respect to एचको derivative कति हुन्छ? थ्री एच स्क्वायर हुन्छ इन्टु डिएच बाई डिटी। हामीलाई सोधेको के छ? डिएच बाई डिटी सोधेको छ। मैले यतापट्टि लेखिदिएँ यसलाई।
जस्तै डिभी बाई डिटीको सब डिभी बाई डिटी हामीलाई दिएको छ। dV by dt 4.4 cubic centimeter per second 4.4 दियो। Pi by 27 into 3, हाइटको भ्यालु दिएको छ होइन, हाइट चाहिँ 3.5को स्क्वायर, हाइट 3.5 दिएको छ, इन्टु स्क्वायर भनेपछि स्क्वायर भयो डिएच बाई डिटी। अब dH by dt is equal to, अब सब्सटिट्युट गरौँ यसलाई, 4.4 into 27 divided by pi into 3 into 3.5को square भयो है। भनेपछि यहाँबाट आउँछ डिएच बाई डिटी भनेको चाहिँ 36 by 35 cm per second। किन भयो? हाइटको युनिट सिएम पर सेकेन्ड। कपको धेरैजनाले फेरि मिटर पर सेकेन्ड लेख्नुहुन्छ, किन नलेख्ने भन्दाखेरि हामीलाई यो सबै केमा दिएको छ? सेन्टिमिटरमा दिएको छ, त्यस कारण चाहिँ हामीले सेन्टिमिटर राख्नु पऱ्यो। ल, हामी नेक्स्ट क्वेसन जान्छौँ। नेक्स्ट क्वेसन चाहिँ के रहेछ भन्दाखेरि, if the volume of an expanding cube is increasing at the rate of 24 cm cube per minute। अब यो क्युबको क्वेसन छ भनेपछि एउटा क्युबको भोल्युम हामीलाई थाहा छ, भोल्युम अफ क्युब कति हुन्छ? एल क्युब होइन। If the volume of an expanding cube is at the rate of 24 cm cube per minute भने डिभी बाई डिटी दिएको छ 24 cm cube per minute है। How fast is its surface area increasing भनेर क्वेसनले सोधेको छ। भनेपछि सर्फेस एरियाको कुरा हामीलाई 6 एल स्क्वायर यसको फर्मुला भयो। Its surface area increasing when the surface area is, surface area पनि दिएको रहेछ 216 cm square चाहिँ यसको सर्फेस एरिया पनि दिएको छ, ठिक छ। ल, अब हामीलाई सर्फेस एरियाको फर्मुला राख्नु भयो भने 6 L square is equal to 216, L square भनेको 216 by 6, L चाहिँ यहाँबाट 36, 36को रुट गर्दा 6 आयो है। लेन्थ चाहिँ 6 हुँदो रहेछ भनेर हामीलाई यो दिएको हो। खास गिभन कन्डिसन चाहिँ यो कुराहरू छन्। अब यति हामीले निकालिसके पछाडि हामीलाई डिभी बाई डिटी निकाल्न पऱ्यो। भिएल क्युब हामीलाई थाहा नै छ भनेपछि dV by dt is equal to dL cube by dt भयो। dV by dt is equal to L क्युबलाई पहिला dL cube with respect to dL into dL by dt भनेपछि डिभी बाई डिटी, अब L cube with respect to एलको 3 L square into dL by dt भयो। अब सबै गिभन हामीले गिभन भ्यालुजहरू सब्सटिट्युट गर्छौँ। डिभी बाई डिटी दिएको छ 24 होइन, is equal to L कति आएको थियो? 6 स्क्वायर भयो, डिएल बाई डिटी हो। यहाँबाट चाहिँ हामीलाई के थाहा भयो त? डिएल बाई डिटी थाहा आउने भयो है। डिएल बाई डिटी कति आउने भयो? 6 स्क्वायर 36 इन्टु 3लाई यता डिभाइड गर्नु पऱ्यो होइन। अनि हामीलाई के थाहा हुन्छ? डिएल बाई डिटी चाहिँ हामीलाई थाहा हुन्छ, ठिक छ। ल, 24 divide by 3 into 36, यति चाहिँ हाम्रो डिएल बाई डिटी आयो। अब यसलाई तपाईँहरूले क्यालकुलेटर गर्नुभयो भने 24 divided by 3 into 36 गर्दा 2 by 9, 2 by 9। अब यो हामीलाई सेन्टिमिटरमै दिएको छ, सेन्टिमिटर पर मिनट भयो, किनभने टाइम पिरियड चाहिँ मिनटमा छ, त्यस कारण चाहिँ मिनटै राख्नु पऱ्यो। अब हामीलाई क्वेसनले सोधेको चाहिँ, क्वेसनले how fast is its surface area increasing भनेपछि सर्फेस एरियाको रेट सोधेको छ। डिएसए बाई डिटी हामीलाई निकाल्नु पऱ्यो। डिएसए बाई डिटी भनेपछि D surface area formula 6 L square by dt, 6 into dL square by dt भनेपछि 6 इन्टु एल स्क्वायरको डेरिभेटिभ रेस्पेक्ट एल, एल स्क्वायरको 2L, अनि फेरि डिएल बाई डिटी गर्नु पऱ्यो। भनेपछि 6 इन्टु 2 इन्टु एल हामीले निकालिसकेका छौँ, 6 नै आउँछ। डिएल बाई डिटी कति छ? 2 बाई 9 भयो है। अब यसलाई 3 2 जा 6, 3 3 जा 9, 3 2 जा 6 भनेपछि 8 आयो। 2 2, 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16 आउने रहेछ डिएसए बाई डिटी। भनेपछि एरियाको युनिट सिएम स्क्वायर पर टाइममा अहिले केमा दिएको छ? मिनटमा। भनेपछि 16 cm square per minute हामीले निकाल्न सक्यौँ। ल, हामी अर्को क्वेसन जान्छौँ। अब लास्ट क्वेसन रहेको छ।
अब यो क्वेसन्स गरिसके पछाडि तपाईहरुले त्यो एक्सर्साइजको र ओल्ड is गोल्डमा आएको जुनसुकै क्वेसन्सहरू पनि सजिलै निकाल्न सक्नुहुन्छ। A 2.5 meter ladder leans against a vertical wall if the top slides downward at the rate of 12 cm per second. मैले पार्ट 1 भिडियोमा पनि यसरी मैले एउटा पिक्चर राखेको थिएँ। जस्तै यो वाल हो, वालमा चाहिँ यसरी हामीले ल्याडरलाई राखेका छौँ हैन। यो ल्याडर हो। यदि यतातिरको डिस्टेन्स एक्स मान्यो, यसलाई वाइ मान्यो र यदि ल्याडरको लेन्थ एल छ भने पाइथागोरस थ्योरम लाउँदा के हुन्थ्यो त? X square plus y square भनेको एल स्क्वायर हुन्थ्यो भनेर मैले यो इमेज बनाएको थिएँ। अब यहाँ चाहिँ के दिएको छ भन्दाखेरि 2.5 मिटर ल्याडर भनेको छ भनेपछि एल कति दिएको छ? 2.5 मिटर दिएकै छ। Ladder leans against a vertical wall, यो एउटा वाल हो, यो भर्टिकल वाल हो, यसमा त्यो वालमा ल्याडरलाई राखेको छ। If the top slides downward भनेको अब यो ल्याडर चाहिँ यदि यसलाई स्लाइडली तलतिर ल्यायो भने यो ल्याडर चाहिँ अब हेर्नुहोस् है, अब यस पछाडि के हुन्छ भन्दाखेरि ल्याडर अहिले ओरिजिनलमा चाहिँ यो पोजिसनमा थियो हैन, यो पोजिसनमा थियो। अब सर्टेनली यसलाई डाउनवर्डतिर मोसनमा ल्यायो भने के हुन्छ त? यो यसरी अलिकति यसरी सर्ला भनेपछि यहाँ अलिकति सर्ने भयो, यहाँ पनि अलिकति सर्ने भयो हो। यसैलाई यदि वाइ एक्सिसतिरको यो रेट चाहिँ डिवाई बाई डिटी मान्ने, एक्स एक्सिसतिर चाहिँ डिएक्स बाई डिटी हामीले मान्छौँ। यो रेटमा चाहिँ त्यो सर्ने भयो। त्यस कारण चाहिँ हामीले यहाँ गिभन के बुझ्नु पर्यो भन्दाखेरि if the top slides downward at the rate of top भनेको यसको यो टप चाहिँ स्लाइड गरेको रेट कति हो? डिवाई बाई डिटी हो। भनेपछि हामीलाई गिभन के दिएको रहेछ त? पहिला हामीलाई लेन्थ दिएको छ 2.5 मिटर, अनि यो चाहिँ टप स्लाइड्स भएको कारणले गर्दा डिवाई बाई रेट दिएको छ dy by dt is equal to 12 cm per second हामीलाई क्वेसन दिएको छ है त। अनि त्यसमा के भनेको छ? Find the speed of the lower end भनेको छ। भनेपछि अब यो लोवर इन्डको स्पिड सोधिरहेछ भनेपछि यो भनेको एक्स भनेको डिस्टेन्स पर युनिट टाइम भनेको भेलोसिटी हो है, अथवा स्पिड हो। भनेपछि डिस्टेन्स पर युनिट टाइम भनेको स्पिड हो। त्यस कारण चाहिँ हामीलाई सोधेको डिएक्स बाई डिटी नै सोधेको हो, ठिक छ। भनेपछि dx by dt is equal to what? कुन बेला? When it is 2 meter, when it is 2 meter from the wall। भनेपछि 2 मिटर फ्रम the wall भनेको अब यो यदि सेन्टर हो भने सेन्टरदेखि 2 मिटर हुँदाखेरि चाहिँ कति हुन्छ क्वेसनले सोधिरहेको छ, ठिक छ। ल हामीले यसलाई अब हामीलाई जुन इक्वेसन दिएको छ यो x square plus y square is equal to L square, यसलाई डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट के गर्नु पर्यो त? टाइम पिरियड हामीले गर्नु पर्यो। ल भनेपछि यो इक्वेसन फर्स्टलाई differentiating with respect to time हैन। भनेपछि इक्वेसन फर्स्टलाई हामीले डिफ्रेन्सिएटिङ गर्दाखेरि dx square by dt plus dy square by dt is equal to, अब एल स्क्वायर भनेको त हामीलाई थाहा छ, एल स्क्वायरको त भ्यालु अलरेडी छ, 2.5 को स्क्वायर गर्छौँ, त्यो भनेको डिएल स्क्वायर बाई डिटी हो। खास यसलाई अझै x square plus y square is equal to 2.5 को स्क्वायर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। 2.5 को स्क्वायर भयो, x square plus y square is equal to 2.5 को स्क्वायर गर्नुभयो भने 6.25 भयो। हो र यसलाई डिफ्रेन्सिएटिङ गरेको अब यहाँ एल स्क्वायरको ठाउँमा 6.25 लेख्नु पनि सक्नुहुन्छ। भनेपछि यसलाई डिफ्रेन्सिएटिङ टाइम पिरियड गर्दाखेरि पहिला डिएक्स स्क्वायरलाई डिएक्समा अनि फेरि डिएक्सलाई डिटीमा प्लस वाइ स्क्वायरलाई पनि डिवाई स्क्वायर बाई डिवाईमा अनि डिवाई बाई डिटी भयो। यो कन्सट्यान्ट भ्यालु हो, एल स्क्वायरको भ्यालु 6.25 कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ 0 भइहाल्यो। अब हामीलाई सोधेको त डिएक्स बाई डिटी हो, भनेपछि डिएक्स बाई डिटी यहाँ छ है। डिएक्स स्क्वायरको derivative 2x dx by dt plus 2y dy by dt is equal to 0। हामीलाई सोधेको छ डिएक्स बाई डिटी हैन। कसरी थाहा पाउनु पर्यो भन्दाखेरि हामीलाई के भनेको छ? Find the speed of the lower end। यो उपर इन्ड भयो, लोवर इन्डको स्पिड भनेपछि डिस्टेन्स पर युनिट टाइम भनेको यो चाहिँ डिस्टेन्स, यहाँबाट बुझ्नु पर्यो कि डिस्टेन्सको चेन्ज पर युनिट टाइम हो, यो चाहिँ भेलोसिटी हो, एक स्पिड हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनि when it is 2 meter from the wall भनेको यो वाल चाहिँ वाल यो भयो, वालबाट 2 मिटर यति डिस्टेन्स हुँदा कति छ भनेपछि एक्सको भ्यालु कति छ? 2 मिटर। भनेपछि अब एउटा कुरा के निकाल्नु पर्यो भन्दाखेरि when x is equal to 2 meter हुँदा वाइ कति हुन्छ त्यो पनि हामीले फाइन्ड आउट गर्नुपर्छ।
भनेपछि एक्सको ठाउँमा टूको square plus y square is equal to 6.25 राख्नुहोस्। वाइ स्क्वायर भनेको 6.25 minus 4 गर्दाखेरि 2.25, यहाँबाट वाइको भ्यालु आउँछ 1.5 मिटर। भनेपछि वाइको भ्यालु पनि हामीले फाइन्ड आउट गऱ्यौँ है। ल, अब यसमा लगेर सब्सटिट्युट गरौँ। टू इन्टु एक्स भनेको कति दिएको छ त? एक्सको भ्यालु हामीलाई थाहा छ, एक्सको भ्यालु टू हो। अनि हामीलाई निकाल्नुपर्ने dx by dt plus two into y भनेको 1.5, अनि डिवाई बाई डिटी हामीलाई अलरेडी गिभन छ, त्यो चाहिँ 12 छ, 12 cm per second is equal to 0। अब हामीलाई उतापट्टि सब्सटिट्युट गऱ्यो भने two into 1.5 into 12 गर्दाखेरि 36, four into dx by dt, four into dx by dt is equal to minus यो मल्टिप्लाई 36 भयो, और डिएक्स बाई डिटी भनेको माइनस नाइन आउने भयो। सिक्सले फोरले डिभाइड गर्दाखेरि माइनस नाइन सिएम पर मिनट भयो है। अब तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि vertical wall if the top slide downwards at the rate भनेपछि अब मैले यहाँ तपाईँहरूलाई एउटा कुरा डाइरेक्टली यहाँ के भन्छु भन्दाखेरि जस्तै यो वाइको डिस्टेन्स चाहिँ के भइरहेछ, भर्टिकली डाउनवर्ड आइरहेको छ होइन। यो वाइको डिस्टेन्स के भइरहेछ, तलतिर आइरहँदाखेरि वाइको भ्यालु के हुन्छ, डिक्रिज हुन्छ, भनेपछि रेट डिक्रिज हुन्छ। त्यस कारण चाहिँ यसलाई डिक्रिज रेट भनेपछि माइनस राख्नु पऱ्यो डिवाइड बाई डिटीलाई। सो तपाईँहरूले यहाँ माइनस डिवाई बाई डिटीलाई नेगेटिभ राख्नुभयो भने यो टर्म के हुन्छ, डिवाई बाई डिटीको भ्यालु माइनस 12 राख्नुभयो भने यो पोजिटिभ आउँछ उता जाँदा होइन, पोजिटिभ आउँछ, त्यही भएर प्लस नाइन। त्यस कारण चाहिँ यो किन नेगेटिभ आयो भन्ने लाग्न सक्छ क्या, किन अब यो चाहिँ कसरी भयो भन्दाखेरि यो यहाँबाट के बुझ्नु पऱ्यो भन्दाखेरि जस्तै यो ल्याडर चाहिँ यो जति यता आयो वाइ चाहिँ के भयो, डिक्रिज भयो, why decrease भयो, वाइको भ्यालु नेगेटिभ हुँदै जाने भयो। तर यो यता आएपछि यो एक्सको भ्यालु त यता जान्छ नि, भनेपछि ल्याडर यहाँ पुग्न सक्ला, भनेपछि एक्स चाहिँ के भइरहेछ, इन्क्रिज भइरहेछ। एक्स इन्क्रिज हुनु भनेको यो चाहिँ पोजिटिभ आउनु पऱ्यो कि, डिवाई बाई डिटी चाहिँ नेगेटिभ आउँछ, भनेपछि डिएक्स बाई डिटी चाहिँ पोजिटिभ आउँछ, त्यस कारण चाहिँ पोजिटिभ भ्यालु आयो है। ल, यो पार्ट टू भिडियोमा हामीले यति नै क्वेसन्सहरू गर्छौँ र तपाईँहरूले पार्ट वान र पार्ट टू गर्नुभयो भने तपाईँहरूले जुनसुकै क्वेसन पनि रेट मेजरबाट 4 to 5 marks final इक्जाममा आउँछ, सजिलै तपाईँहरूले मिलाउन सक्नुहुन्छ।